राम लिम्बू। सो मलाई भोट गर्न अब केही दिन मात्रै बाँकी छ। सो सबैजनाले मन खोलेर मलाई भोट गरिदिनु होला र टप फोरमा पुऱ्याइदिनु होला। स्पेसल्ली जति पनि नेपालमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैले मलाई माया गरिदिनु भएको छ, धन्यवाद र मन खोलेर भोट गरिदिनु होला। र त्यसै गरी विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँले झन् कति धेरै दुःख गरेर आफ्नो देशलाई पनि माया गर्नुहुन्छ। सो त्यसरी नै राम लिम्बूलाई पनि माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई यस्तै सपोर्टको खाँचो छ तपाईँहरूको। र त्यसै गरी नेपाल भन्दा बाहिर छरिनुभएका धेरै भुटानिज नेपालीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई एकदमै धेरै मन पराउनु भएको छ, मलाई मेसेजहरू गर्नुभएको छ र उहाँहरूलाई पनि म हृदयबाट धन्यवाद भन्न चाहन्छु। हाम्रो भुटानिज नेपालीहरू पनि धेरै हुनुहुन्छ, मेरो आफन्तहरू पनि हुनुहुन्छ र सबैजनाले पनि मलाई मन खोलेर सपोर्ट गरिदिनु होला। अब केही दिन मात्रै बाँकी छ, मलाई तपाईँहरूको भोटको एकदमै धेरै आवश्यकता र खाँचो छ र मैले तपाईँहरूसँग आशा पनि राखेको छु। जसरी पनि अघिल्लो दिनहरूमा तपाईँले मलाई सेभ गराउँदै आइदिनु भयो, त्यसरी नै आगामी राउन्डमा पनि मलाई सेभ गराइदिनु होला, मलाई फाइनलिस्टसम्म पुऱ्याइदिनु होला र एउटा विजेताको रूपमा देख्न चाहनुहुन्छ भने सबैले पनि मन खोलेर राम लिम्बूलाई भोट गरिदिनु होला। तपाईँहरूको माया सधैँ मेरो साथमा छ र म तपाईँहरूलाई त्यत्तिकै आदर गर्छु र त्यसै गरी तपाईँहरू सबैजनाले मलाई भोट गरिदिनु होला र टप फोरसम्म पुऱ्याइदिनु होला। म यति नै छोटो अपिल लिएर आएको। अनि एउटा मुख्य सूचना भनेको चाहिँ मेरो फेक आइडी बनाएर कतिजनाले के के मेसेजहरू लेख्दैछ, सो त्यसमा तपाईँहरू नहेर्नु होला त्यो मेसेजहरू, किनभने त्यो सबै फेक हो। सो राम लिम्बूलाई सपोर्ट गरिदिनु होला र फाइनलसम्म पुऱ्याइदिनु होला। सबैजना नेपाल तथा विदेश बाहिर छरिनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा मेरो हृदयबाट नमस्कार र धन्यवाद छ। धन्यवाद, मलाई सपोर्ट गरिदिनु होला।